तपाईंलाई कसैसँग दुश्मनी गर्नु कुनै आवश्यकता नै छैन, जब तपाईंको आफ्नै मुखले तपाईंको विरुद्ध काम गरिरहेको हुन्छ भने। तपाईंको मुखले नै तपाईंका हजारौं दुश्मनहरू कमाइरहेको हुन्छ। कसरी यस्तो हुन सक्छ भन्दा म 6वटा पोइन्टमा यो सब कुराहरू कसरी हुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईंले बोलेका शब्दहरूका कारण कसैले तपाईंलाई हर तरहबाट सकाउन तिनै शब्दहरू प्रयोग गरिरहेको हुन्छ। तपाईंले कहिले कसैसँग मजाकमा भनेको कुरा आज तपाईंको विरुद्ध सबुत बनेर निस्किरहेको हुन्छ। कुनै बेला विश्वास गरेर तपाईंले आफ्नो साथीभाइ वा आफ्ना आफन्तहरूलाई आफ्ना रहस्यहरू वा गोप्य कुराहरू भन्नुभएको थियो भने आज त्यही रहस्य, त्यही गोप्य कुराहरू अरू कसैको हातमा हतियार बनेर तपाईंलाई सकाउने प्रयासमा बसेका हुन्छन् र यसै कुराको आधारमा तपाईंलाई सकाउने प्रयास गरिरहेको हुन्छ। जब तपाईंको आफ्नो मुखले तपाईंको विरुद्ध काम गर्छ भने, तपाईंले बोलेका शब्दहरू तपाईंलाई नै समाप्त गर्न प्रयोग हुन्छन् भने त्यो दिनको मजाकलाई जुन तपाईंले कहिल्यै गम्भीर रूपमा लिनुभएको थिएन, तपाईंलाई लाग्थ्यो तपाईंका कुरा हावामा हराएर जान्छन्, सुरक्षित हुन्छन्, अरू कसैले सुन्दैन। तर यही तपाईंको सोच, यही आधुनिक समयको सबैभन्दा ठुलो भ्रम हो। भित्ताको पनि कान हुन्छ भन्ने कुरा तपाईंलाई पनि थाहा नै थियो होला। असफल मानिस कुनै न कुनै दिन आफ्नै बोलीमा फस्छ। हरेक मित्रता त्यही बेला टुटेको छ जसले धेरै बोल्छ र जब कसैले तपाईंको विश्वास तोडिदिन्छ, त्यसै बेलादेखि तपाईंको मुख तपाईंको सबैभन्दा ठुलो दुश्मन हुन्छ र यसले नै तपाईंको रहस्य खोलिदिन्छ। तपाईंको विश्वासिलो साथी वा आफन्तले तपाईंको कमजोरीको फाइदा यही लिन्छन् र तपाईंका दुश्मनलाई बिस्तारै यो सबै दिन्छन् जसले तपाईंलाई सकाउन सकियो। तपाईं चाहनुहुन्न तपाईंका कमजोरीहरू अरूको हातमा लागोस् र तपाईंलाई अरूले कठपुतली बनाएर प्रयोग गर्न सकुन्। अब ध्यान दिनुहोस् र आफ्नै मुखमा तालचा लगाउनुहोस्। यो 6वटा पोइन्ट मार्फत तपाईंले गर्न सक्नुहुन्छ। नम्बर 1, सफलता र जित। सफलताको नशा संसारकै खतरनाक नशा हो। जब तपाईं जित्दै जानुहुन्छ भने तपाईंको अहंकारले तपाईंको पहिचान माग्छ। तपाईं चाहनुहुन्छ सबैले तपाईंको प्रशंसा गरून्, सबैले जानुन् तपाईं कति माहिर हुनुहुन्छ भन्ने कुरा। यही चाहनाले धेरै मानिसहरू सफल भएर पनि ढलेका छन्। जब तपाईं आफ्नो सफलताको कथा कतै कसैलाई सुनाउनुहुन्छ, तपाईं आफ्ना दुश्मनहरूलाई तपाईंलाई हराउने तालिम दिइरहेको हुनुहुन्छ। तपाईंले उनीहरूलाई मैले कसरी जिते भन्ने कुरा सिकाइरहेको बेला तपाईंले आफ्नो हारको नक्सा पनि उनीहरूलाई दिइरहनु भएको हुन्छ। यहाँ तपाईंले बुझ्नुपर्ने कुरा, कसैले तपाईंको प्रशंसा गर्नु भनेको उसले तपाईंप्रति फिजाएको एउटा जाल हो। समझदार मानिस पनि फस्छ। साँचो मानिसले आफ्नो जितको कहानी कहिल्यै देखाउँदैन र कहीँ भन्दैन पनि। त्यसै गरी नम्बर 2 मा रिस। रिस भनेको तपाईंलाई सत्य बोलाउने एक औषधि हो। जब रिस तपाईंको दिमागमाथि हावी हुन्छ, तपाईंको मन भित्रको जुन सुरक्षा प्रणाली छ यो बन्द हुन्छ। त्यसपछि तपाईंको मुख कबुलियतनामा राखेको कोठा जस्तै बन्छ र वर्षौंदेखि मनभित्र लुकाएर राखेका धेरै कुराहरू एकै झड्कामा बाहिर निस्कन्छन्। किनकि यति बेला तपाईंलाई रिसले पढ्न मिल्ने किताब वा कबुलियतनामाको भण्डार बनाइदिएको हुन्छ। यो बेलामा अझ तपाईंलाई आफ्ना साथी र आफन्तहरूले तपाईं कुन कुरामा भड्किनुहुन्छ सोही कुरा गरेर तपाईंलाई भित्री कुरा ओकल्न बाध्य बनाउँछन् र यसै कुराको माध्यमबाट उनीहरूले तपाईंलाई कुनै पनि बेला नियन्त्रण गर्न सक्छन्। यदि तपाईं आफ्नो रिस नियन्त्रण गर्न सक्नुहुन्न भने जिन्दगीमा कुनै पनि कुरामा तपाईं नियन्त्रण राख्न सक्नुहुन्न। रिस तागत होइन, यो कमजोरी हो। साँचो र शक्तिशाली मानिसलाई पनि रिस आउँछ। उनीहरू रिसलाई रणनीतिमा बदल्छन् र आफू सधैँ माहिर र शक्तिशाली बन्छन्। त्यसैगरी नम्बर 3 मा मदिरा वा रक्सी। यसको प्रयोगले तपाईमा नयाँ विचार ल्याउँदैन, यसले त झन् तपाईंभित्रको आत्मा सुरक्षा कवच भत्काउँछ। यसको हरेक घुट्काले दिमागको सुरक्षालाई कमजोर बनाउँछ। मदिराको हरेक गिलासले तपाईंको सावधानी घटाउँछ। यसका हरेक बोतलले तपाईंलाई जानकारीका स्रोत बनाइदिन्छ। सबैभन्दा गोप्य रहस्य जीवन यात्रामा होइन, मदिराको नशामा बाहिरिन्छ। नशामा मानिसले आफ्ना अफेयरका कुराहरू पनि सुनाउँछ, गोप्यभन्दा गोप्य कुराहरू पनि कबुल गर्छ। वर्षौं वर्षसम्म थाहा नहुने कुनै कुरा नशाको एकै झड्कामा उजागर हुन्छ। यही नशामा बोलेका शब्द तपाईको विरुद्ध सबुत बन्छन् र एक पलको इमान्दारी जिन्दगीभरको पछुतो बन्न जान्छ। अब निर्णय तपाईको हातमा छ, या त नपिउनुहोस् या त सावधानीपूर्वक पिउनुहोस्। त्यसैगरी नम्बर 4, कसैको दबाब वा टुट्ने क्षण। जब स्वयं व्यक्तिलाई थाहा हुन्छ म अहिले सोचे जति बलियो रहेनछु वा कुनै पनि कुराको समय सीमा नजिकिँदै जाँदा तपाईमा भएको संस्कारको मुखौटो उत्रँदै जान्छ। तपाईले आफ्ना विश्वासपात्र कोही देख्नुहुन्न। साथीभाइ, आफ्ना आफन्त सबै स्वार्थको लागि जे पनि गरिरहेका रहेछन् भन्ने जब तपाईलाई लाग्छ र यो बेलामा तपाईले जुन अनुहार बाहिर देखाउनुहुन्छ वा तपाईबाट जुन चेहरा बाहिर आउँछ, यो बेला तपाई डराएको र कमजोर भएको हुनुहुन्छ। यस्तै बेलामा तपाईको मनोविज्ञान बुझ्ने मानिसका लागि तपाई शिकार बन्न सक्नुहुन्छ। नम्बर 5, झुटो सहानुभूति। कोही मानिसहरूले तपाईप्रति सहानुभूतिको नाटक गर्न सक्छन्। यो बेलामा तपाईलाई लाग्छ उनीहरू तपाईलाई बुझ्छन् र तपाईलाई सहानुभूति दिइरहेका छन्, तर तपाईले सोचेको जस्तो होइन। वास्तवमा उनीहरू तपाईबाट विभिन्न किसिमका जानकारी निकाल्न आएका हुन्छन्। तपाईलाई मद्दत गर्ने नाममा तपाईका आफ्ना रहस्य र गोप्य कुराहरू खोल्छन् र त्यही रहस्य र गोप्य कुराहरू भोलि तपाईको विरुद्धमा प्रयोग गर्ने गर्छन्। त्यसैगरी नम्बर 6 मा धेरै बोल्ने बानी। यो संसार भनेको कुराकानीको बजार हो। यहाँ कुरा नै पैसा हो। जो धेरै बोल्छ ऊ कमजोर बन्छ, जो कम बोल्छ ऊ धेरै सुन्छ र शक्तिशाली बन्छ। अन्त्यमा सम्झनुहोस्, तपाईको मुख तपाईको सबैभन्दा ठुलो गद्दार र शत्रु हुन सक्छ। एउटा गलत शब्दले वर्षौंको इज्जत माटोमा मेटिन सक्छ। त्यसैले अब हेर्नुहोस्, तपाई कसैको शिकार बन्ने कि रणनीति खेल्ने मानिस, यो तपाईको आफ्नो कुरा हो। आजको टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाई यो टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।